12 तार्छु म। तालुपनले गर्दाखेरि हो कि गुम्बा हुन्छ होइन?
के होइन कपाल देखाउनु आनी गुम्बा त होइन, आनी गुम्बा तल फेरि।
भूत मन खाएको
भूत पन्साको फेरि स्वादले खानुभएको छ त। ओहो, आवाज आएन?
आवाज आएन नि। टुरिस्ट एरिया हो क्या दाइ?
ल भयो।
लाटा लिएर बारीको बाटो पुऱ्याइदिउ क्या हो।
एकछिन खाने हो।
निर्मल खड्का र बलिहाङ दाइलाई मैले एसिस्टेन्ट गाइड गरेर तारेभिरसम्म लिएर जाँदैछु।
ठ्याक्कै 6 किलोमिटर दियो। ठिक छ, बिस्तारै हिँड्नुपर्छ। लगभग लगभग 1 बज्न लाग्यो।
पानी पऱ्यो भने मजै हुन्छ,
पानी कसरी मजा आउँछ, पानी पर्दा मजा।
रुच्न पाउँछ नि त।
अनि उहाँको कपाललाई चाहिँ
मलाई कपाल रोप्नलाई पैसा दिया हो।
कति राम्रो मान्छे, उहाँको बिहै भएको छैन, किन भन्दा उहाँको कपालै छैन। यस,
दुर्बिन
this is दुर्बिन। जराको देखिन्छ त, जङ्गलमा जरा हेर्नु देखिन्छ देखिँदैन। डेटिङ गरेको मान्छे पत्ता लगाउँदा ल कहाँ छन्?
चस्मा फुकाएर न।
अरे वाह, के छ यो? अरू के क्यामेराको के हो यो?
यही रे है।
फुल हान्नु, फुल रोकिन् त। वाउ, what a jump. ल let's begin. अब चाहिँ हामी जाँदैछौँ हामी तारेभिरमा र हामीसित चाहिँ एकदमै होनहार व्यक्ति हुनुहुन्छ र चाहिँ हामीसित हुनुहुन्छ बलिहाङ राई फ्रम झापा र हामीसित अर्को हुनुहुन्छ, नाम भनिदिनुहोस् त, परिचय दिनुहोस् त।
वेल, मेरो नाम चाहिँ प्रशान्त गौतम हो। म चाहिँ निजगढ बाह्रबाट हो।
ए, बाह्रमा के गर्नुहुन्छ तपाईँ खासमा?
बाह्रमा 12 तार्छु म।
12 तार्नुहुन्छ? ए, 12 पास हुनुभयो त?
12 छैन नि, 333 हो।
12 फेल हो? ए ल ठिक छ।
एउटा श्रद्धा खोजिरहेको छु मैले, श्रद्धा पाइरहेको छैन क्या।
ए, एकदम खोजिराख्नु भएको छ? ए, अहिलेसम्म पाउनु भएको छैन? किन नपाउनु भएको कारण चाहिँ के हो?
खै तालुपनले गर्दाखेरि हो कि
के होइन कपाल देखाउनु
एप्लो क्यासी भएछ रे।
के हो चस्मा हो? आमामामा। ल अहिले चाहिँ हामी ठ्याक्क आइपुग्यौँ। यो कुन ठाउँ हुँदा यो? गुम्बा आइपुग्यौँ। ल गुम्बाबाट चाहिँ अब हामी बिस्तारा बिस्तारा स्लो राइडिङमा चाहिँ हामी तारेभिर जाँदैछौँ र हेरौँ के के हुन्छ, कस्तो हुन्छ, कस्तो हुन्छ महसुस, रमाइलो नरमाइलो।
यही हो कपन गुम्बा।
कपन गुम्बा त होइन, यो यतापट्टिको चाहिँ यो साइडको चाहिँ कपन गुम्बा हो होइन, यो चाहिँ अर्कै गुम्बा हो।
गुम्बाको पछाडि साइड आनी गुम्बा हुन्छ यहाँ होइन?
आनी गुम्बा त होइन, आनी गुम्बा तल फेरि। यस मानौ गुम्बा चाहिँ गुम्बा हो भनौँ न होइन। त्यसै एकपल्ट मास्क खोलिदिनु न तपाईँ,
मास्क खोल्या त।
एकपल्ट कपाल अलिकति निकालिदिनु न। लाग्यौँ हामी उकालो सर। ल मजा आइरहेछ। तपाईँको यो ब्यागको कहानी सुनाइदिनु न, कहाँ किन्नुभएको, कतिमा किन्नुभएको, यसलाई कति पऱ्यो?
युकेबाट आएको ब्याग हो।
कसम
किन कसम खाएर युकेबाट आयो भने पत्याउन सकियो कुरा।
ल म त्यो कसम ससम खानु हुँदैन कि
त्यही त
के
हो भनेपछि हो।
हो, अनि सकियो नि।
अलि
युके के एयरफोर्स,
यो नेपालमा देखाएको छु यस्तो ब्याग।
हजुर
कुन फोर्स हो त्यो? एयरफोर्स हो कि कुन हो? Pro force.
माथिबाट पानी देख्नु अब थाहा भयो।
ओहो जान्छ
पानी कहाँ पाउँछ भाइ? पानी कहाँ पाउँछ?
मुहानमा
माथि मुहान छ, बाटो बाटो जाँदा पुग्छ। ए ल हस्, धन्यवाद। के हो यार यो? What is this bike?
यो भूत मन खाएको
भूत पन्साको? तपाईँले पन्साको भनेपछि?
होइन, हाम्रो गाउँतिर नि यस्तै गर्छ कि त्यसो।
ए दाइ यो के गरेको?
नचल,
के गरेको भन्नु त?
यो मरेको मान्छेको लागि कमेमोरेट गरेर।
भूत पन्साको भन्छ नि त यो दाजु, भूत पन्साको भन्छ नि त।
एउटै हो, भूत पन्साको मरेको मान्छेलाई आत्मालाई त्यो गरे त्यो संस्कार हो क्या।
मन खाएको के
ए अच्छा, फेरि स्वादले खानुभएको छ त।
नचलाउनु।
ओहो,
आवाज आएन नि।
आवाज आएन? ओहो, ए पसल टन्नै छ क्या?
माथि पसल छ अझै?
टन्नै छ कि टुरिस्ट एरिया हो क्या दाइ?
ल भयो।
गाँजा खाने एरियालाई टुरिस्ट एरिया भनेछ।
अनि टुरिस्ट चाहिँ गाँजा खान जान्छ नि।
यिनको कपाल झरेको त्यही गाँजै खाएर जस्तो छ मलाई।
धेर ननिस्क्यो भने कपाल झऱ्यो भने फेरि हानिदिन्छ नि फेरि बुढाले फेरि, होइन त?
लाटा लिएर बारीको बाटो पुऱ्याइदिउ क्या हो।
एकछिन छोडिदिनु
जिस्काएको होइन नि, उसलाई जिस्काउन सक्छ, उसले त फेरि
सक्दैन। ए अलि लाउनु, अलि हान्दैन फेरि।
ए आउनु दाइ।
उसले त मान्छे मार्छ मार्छ। प्रशान्त हो त्यो।
खाने हो
No added sugar, no preservative.
ल, खानु खानु।
निर्मल हाम्रोमा निर्मल खड्का र बलिहाङ दाइलाई मैले एसिस्टेन्ट गाइड गरेर तारेभिरसम्म लिएर जाँदैछु।
अब भन्नु त नडारी भने तारे भेट जाने बाटो कहाँ हो?
यतै हो, बाटै बाटो।
ए जानु।
ओके, हामीले गाइड पनि पायौँ।
यस गाइस, अहिले चाहिँ हामी अलिकति माथि पुग्यौँ र यहाँ चाहिँ अलिकति सुक्खायाम जस्तो छ। यहाँबाट लगभग लगभग गुगल म्यापमा चाहिँ 2 घन्टा देखाएको छ। ठ्याक्कै 2 घन्टा भनेको लगभग लगभग 120 मिनट जस्तो देखाएको छ। कति किलोमिटर छ दाइ? कति किलोमिटर यहाँबाट? कति? 6 किलोमिटर। ल ठ्याक्कै 6 किलोमिटर देखायो। ठिक छ, बिस्तारै हिँड्नुपर्छ। लगभग लगभग 1 बज्न लाग्यो।
3:30 बजी बिस्तारै हिँड्यो भने मजाले।
गर्मी छ। We hope 1 बजीतिर पुग्छौँ, 1 3 बजीतिर पुग्छौँ र हामी लगभग 4 घन्टा 4 बजी चाहिँ घरसम्म फर्किन्छौँ कि भन्ने आश छ। ओह्रालो चाहिँ अलिक टाइममा झरिन्छ भन्ने कुरा हो। हेरौँ के हुन्छ। यसो पानी नपरोस् त्यही भन्न चाहन्छु म चाहिँ। रमाइलो छ, निकै छ। हाम्रो यहाँ दाइ हुनुहुन्छ, हाम्रो पर्सन दाइ।
पानी पऱ्यो भने मजै हुन्छ,
पानी कसरी मजा आउँछ पानी पर्दा मजा।
रुच्न पाउँछ नि त मजाले।
अन्त तपाईँको मोबाइल छ, प्लास्टिक लाउनु मिल्छ।
यस्तो प्लास्टिक हान्ने
हाम्रो त यहाँ 80,000को क्यामेरा छ, भिज्यो भने कसले जिम्मेवारी लिन्छ?
भिज्यो भने जिम्मेवारी अडियन्सले दिन्छ।
को अडियन्स को छ?
हाम्रो अडियन्स यो भ्लग जसले हेर्दैछ,
अनि यो भ्लगै पब्लिस भएन भने पानीले भिजेर
कम्पनी जिम्मेवारी होइन, क्यानन
को कुन कम्पनी? अघि ए क्यानन गोप्रो हो नि त यो।
होइन, गोप्रो होइन, त्यो हाम्रो क्यामेरा कुरा गरेको।
ए क्यामेरा कुरा गरेको हो कि?
किन भन्दाखेरि तिनीहरूले वाटर रेसिस्टेन्ट पनि बनाउनु सक्नु पऱ्यो नि त होइन।
अच्छा बिल्कुल बिल्कुल। दर्शकवृन्द, उहाँले चाहिँ हामीलाई के भन्नु भन्दाखेरि के गरी
क्याननलाई मैले एउटा सुझाव दिएको हो।
सुझाव दिनुभयो उहाँको, तर सुझाव उहाँले मान्नेवाला छैन क्यानन, किनकि क्यानन भनेको क्यामेरामा पानीको लागि बनेको क्यामेरा होइन भनेर स्पष्टसँग लेखिदिएको छ है। ल यो गोप्रो चाहिँ अब 30 मिटरसम्म डुब्दैन। Let's guys, त्यही भएर पानी परे पनि गोप्रोबाट रेगुलर भिडियो आउने नै छ, हेर्दै गर्नु होला। रमाइलो छ। okay, like share सब्सक्राइब गरिदिनु होला उहाँको कपाललाई,
like share subscribe पनि गर्नु होला है। मलाई कपाल रोप्नलाई पैसा दिया।
चाहिँ के गर्नु पर्यो दाइ नडारी भन्नु त, कपालबाट पैसा आयो। ल उहाँ चाहिँ हामी
फन्ड रेज गर्दैछ हामी एउटा च्यारिटी थ्रु होइन। च्यारिटीको अब तपाईँलाई अहिले स्क्रिनमा हामी ट्यागको नम्बर देखाइदिन्छौँ, त्यो ब्याङ्क एकाउन्टको नम्बर, त्यसमै हाम्रो च्यारिटीलाई यसो डोनेट गरेर गरिब दुःखीको मद्दत गर्नुहुन्छ भनेर हामी एकदम आश्वस्त छौँ।
दर्शकवृन्द हेर्नु त कति राम्रो मान्छे, उहाँको बिहै भएको छैन, किन भन्दा उहाँको कपालै छैन। कपालको लागि उहाँले च्यारिटी फङ्सन गर्दै हुनुहुन्छ। उहाँको त्यो नम्बर चाहिँ तल छ, पैसा हालिदिनु होला है त। कति लाग्छ चाहिँ लगभग लगभग
लगभग अब
10 लाख भयो भने चाहिँ त्यो कपाल रोप्नु दारू खान पुग्ने भयो नि त। त्यति भएपछि भइहाल्यो।
कपाल रोपेपछि केटाहरूले पार्टी सार्टी पनि मागिहाल्छ, एलओडी स्यालोडी पनि लिएर जानु परिहाल्छ। के गर्नु, गरिब मान्छे हो होइन।
बिल्कुल बिल्कुल।
अब नम्बर 1 क्लबमा त लिएर नगए पनि 49 क्लबमा त लिएर जान सकिन्छ नि त होइन।
जानु पऱ्यो। ठिक छ ठिक छ। यसै गरी ल यहाँको सिन चाहिँ अब ल अब हामी चाहिँ त्यो ठ्याक्कै गोकर्ण यो चोकमा पुगेछौँ।
गोकर्ण नाम के कता हो?
देख्नुहुन्छ एकदम रमाइलो रमणीय ठाउँ छ। बाहिर रोड पनि भनिन्छ कपनको। र एउटा गाडी सरर आउँदैछ ट्याक्क गएर यता त्यस्तो देख्नुहुन्छ बुढानीलकण्ठ मन्दिर। के छ बलिदाइ, पसिना आयो? सब ठिक छ नि?
सब ठिक,
बुढानीलकण्ठ मन्दिर कहाँ देख्यो अरे निर्मल?
हजुर
सब ठिक,
मन्दिर कहाँ देख्यो बुढानीलकण्ठ मन्दिर?
उता त्यतातिर हो भनेको त कहाँ देखिन्छ, यहाँबाट देखिँदैन। Let's guys, हामी चाहिँ ठ्याक्कै जगडोलबाट चाहिँ सर्लक्क हिँड्यौँ र यहाँबाट चाहिँ यस्तो कच्ची बाटोहरू छ, सर्लक्क यहाँबाट ट्याक्क हिँड्दैछौँ। यहाँ हुँदै हुनुहुन्छ हाम्रो दयाङ राईको भाइ बलियाङ राई। ल हजुर हामी तारभिर जाँदैछौँ र दाईहरूको अनुभव, यहाँसम्मको अनुभव कस्तो भयो दाइ?
एकदम राम्रो भइरहेछ। हेरौँ अब आगामी
कस्तो घाम कतिको लाग्यो तपाईँलाई, कतिको अप्ठ्यारो लाग्यो बाटो हिँड्दाखेरि?
अप्ठ्यारो त लागिहाल्छ, उकालो छ, घाम पनि राम्रै लागिरहेछ।
यसो ट्रेकिङ कहिले हिँड्नुभएको थिएन?
ए कति हिँडेँ हिँडेँ यस्तो ट्रेकिङ धेरै ठाउँ, अब त्यो नाम नल्याउँ तर मैले धेरै ठाउँ गइसकेँ यस्तो ट्रेकिङ, तर ठिकै छ।
कहाँ हिँड्नुभयो? तपाईँलाई कस्तो भयो अनुभव, कस्तो भयो?
मलाई अहिलेसम्म अनुभव भएको छैन, बेलुका अब के हुन्छ
बेलुका किन कुर्नुपर्छ अनुभवलाई
होइन। अब खुट्टा सुट्टा दुख्ने अनुभव भनेर त्यस्तै त हो नि।
बताइदिनुहोस्। तपाईँलाई गाह्रो के भयो 1-2 दिन के बताइदिनु?
एक दुई दिन गाह्रो अहिलेसम्म केही भएको छैन, भर्खर चाउचाउ हानेर हिँडेपछि।
ए अब कता बाटो हो?
कता हो यता
ल सिधै जाउँ, हिँड्नु, let's go.
जाउँ यतैबाट। अब
हिँड्नु कुदेको हेर्नु एकछिनपछि पैदल बसेर। यसको बाटो चाहिँ अलिक गाह्रो गाह्रै रहेछ। ल
धेरै गाह्रो।
ठाडै उकालो छ गाइज यहाँ चाहिँ होइन, लगभग लगभग 7 डिग्री होइन त, अराउन्ड 70 डिग्रीको भिड रहेछ। यही भएर पनि तारेभिरको बाटो भन्यो होला, यो चाहिँ अलिकति गाह्रो छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ सलिपुरको सरर चिप्लो चिप्लो छ। Yes, this is the world begin now.
होइन
What a day भन्न पनि हट डे भन्नुपर्छ क्या यो देख्दाखेरि चाहिँ। यस गाइज लगभग लगभग 5 मिनट रेस्ट पछि चाहिँ हामी हिँड्यौँ।
अग्लिने अग्लिने आउँछ बल्ल
म चाहिँ एकदम हिँड्ने मान्छे होइन, यहाँ त बुढाहरू चाहिँ हिँड्न सकेनन् क्या, हाम्रो दाइ हुनुहुन्छ यहाँ, उहाँ चाहिँ हिँड्न सक्नु भएन। अर्को एकजना बुढो मान्छे हुनुहुन्छ,
बुढो हुने पिस काटियो बुढो हुने।
उहाँहरू चाहिँ हिँड्न सक्नु भएन क्या, नत्र भने म चाहिँ यतिखेर माथि डाँडा पुगिसक्नु भने। 5 मिनट 5 मिनट रेस्ट गर्दै हिँड्ने भन्नुहुन्छ, फेरि एक्लै हिँड्न पनि नमिल्ने, बाघ भालु यताउता इधर उधर छ होइन। ठिक छ गाई चाहिँ अब बिस्तारो जानुपर्छ। यस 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 my boys, के छ?
हावाले उडाइदिरहेको त, हावाको फ्लो यतापट्टि आइरहेको।
ओ
अहिले झरेपछि चाहिँ एकछिन चटपटे खानुपर्छ, चटपटे खानु
कुद्यो कुद्यो कुद्यो, ओके यस। अनि अनि
भन्ज्याङ अनि चौतारीहरूमा
अच्छा अच्छा, ओहो ओहो, गयो गयो गयो।
डाँडा रहेछ।
फाइनल्ली हामी चाहिँ ठ्याक्कै तारेभिर आइपुग्यो र देख्न सक्नुहुन्छ पसिना पसिनाले आमा आमा 2 घन्टा हाइकिङले बेहाल भएको छ। त्यो पनि ठिक छ, रमाइलो छ।
एउटा मैले लोखला ल्याएको छु नि हेर्ने,
यतिको भ्युज पनि हेर्न पाइयो। के लोखला दाइ?
यत्रो बोकेर ल्याएको छु, यसो युज गरौँ।
ल देख्न सक्नुहुन्छ यो चाहिँ ट्याक्क यो जोरपाटी एरिया पऱ्यो, यता पछाडिको चाहिँ यो जोरपाटी एरिया देख्नुहुन्छ तपाईँ। ठ्याक्कै यो चाहिँ हाम्रो बलिहाङ राङ्गी दाइ, यतापट्टि चाहिँ कपन एरिया पऱ्यो, यतापट्टि चाहिँ बुढानीलकण्ठ एरिया पऱ्यो। वाउ, this is दुर्बिन।
दुर्बिन हेर्नु,
ल हेर्नु त, हेर्नु, देखिन्छ देख्दैन?
सोभियत युनियनको दुर्बिन हो कि
सोभियत युनियनको। ओहो, के छ, के देखिन्छ यसले? ठाउँ देखियो? त्यो जराको देखिन्छ, त्यो जङ्गलमा जरा हेर्नु देखिन्छ देखिँदैन?
सब देख्यो,
देखियो? डेटिङ बसेको देखिन्छ होला, के को जरा देखिन्छ? ल हेर, के पत्ता लाग्यो?
धेरै कुरा पत्ता लाग्यो।
के देख्नुभयो दाइ? वाउ, अहिले डेटिङ गरेको मान्छे पत्ता लगाउँदा ल कहाँ छन्?
अलि मजाले हेर्नुपर्छ।
उयो रहेछ नि त त्यहाँ खोला,
खोलाहरू छ?
पोखरी, बाटो, मान्छे। हो आँखै दुख्छ क्या, योभन्दा त मेरै आँखाले देखिरहेको सबै कुरा।
जुम गरेर मिल्ने हुनु पऱ्यो क्या दाइ, मिल्छ होला कतै न कतै।
जुम मिल्दैन, यो वाला मिल्दैन कि, योभन्दा अलि लामो खालको हुन्छ जुम गर्ने।
हेर्नु त। ए गजब चिज रहेछ त, कहाँबाट आएको यो?
सोभियत युनियन USSR।
केही देख्दैन दाइ?
चस्मा फुकाएर न,
अरे वाह, के छ यो? अरू के क्यामेरा आएको के हो यो?
यो तारा आयो क्या,
ए अलिक फोकस कम भयो कि के हो?
अलिकति मिलाएर हेर।
ऊ त्यो रातो घर देखिरह,
के आयो फेरि अगाडि?
रातो घर देखिरह,
तार कहाँबाट आउँछ फेरि? कुन चाहिँ?
ऊ त्यो रातो घर,
ओ my God यार, के हो कडेको? तर कहाँनिर हेरेको चाहिँ थाहा नहुने रहेछ क्या मेन कुरो।
रातो घर देखाएको छैन।
तर त्यो बिच त ऊ छ नि त, त्यो चौरी छ नि, चौरी बिचमा गाडी हो कि के हो त्यो? उतो सेतो।
ब्याग ल्याउ त।
फाइनली गाइज अहिले चाहिँ ठ्याक्कै हामी तारेभिर आइपुग्यौँ।
खासै राम्रो चाहिँ होइन, खासै राम्रो चाहिँ होइन है,
ल तारेभिर रमाइलो पनि छ, पक्कै पनि यहाँ राम्रो दृश्य देखिन्छ।
माथि माथि रमाइलो हुन्छ होला कि।
र यहाँ केही यता एकतिर एक साइडमा देख्नुहुन्छ तपाईँले बुढानीलकण्ठ र अर्कोतिर जोरपाटी एरिया र कपन एरिया पनि देख्न सक्नुहुन्छ। ल क्यामेरा मैले भर्टिकल गरेँ। ल यो चाहिँ देख्नुहुन्छ माथिको चाहिँ तारेभिर।
यो माथि डाँडाको चाहिँ रहेको छ तारेभिर। यो चाहिँ अलिकति भिड चाहिँ छ।
अलिकति ज्याकेट लाउनु पर्ने रहेछ क्या, अनि मलाई अलिक राम्रो देखिँदो रहेछ।
ज्याकेट लगाएको चाहिँ चिरिको देखिन्छ तपाईँले। ठिक छ।
ज्याकेट लगाऊ।
यही रे है तारेभिर।
यहाँसम्म आएपछि यसो फोटो त राम्रो खिचौँ।
किन तारेभिर भने होला, कमेन्ट गर्नुहोस् गाइस। यो हाम्रो बिजुलीको पोल हो, यहाँसम्म लाइन आइसकेको रहेछ।
वाह यार क्या नलेज भएको मान्छे। फाइनल्ली अब चाहिँ हामीले ठ्याक्कै प्याकअप गऱ्यौँ र अब चाहिँ हामी तारेभिरबाट ओह्रालो कपनतिर जाँदैछौँ। Let's begin. अब लगभग लगभग तारेभिरको यात्रा सकियो, अब चाहिँ हामी जाँदैछौँ कपनतिर।
यही बाटो जाँदैछौँ अब हामी।
ओके ल फोटो हान्नु त। आइसिएलको बोट, वाउ तल तल हान्नु है त।
व्यापक हिँड्यो यार, मुनिबाट हिँड्ने चाहिँ खासै के होइन, तर त्यत्रो बाइक।
फुल हान्नु, फुल रोकिनु त,
म पनि आउँ,
जान जान।
त्यो राम्रो भ्लग बनाऊ है।
यस गाइस, यो चाहिँ हाम्रो भिडियो अफिसियल युट्युब च्यानल आउँदैछ। र दाइ के भन्न चाहनुहुन्छ युट्युब बारे भन्नु त?
ए ल, युट्युबमा राम्रोसँग भिडियो आउँदैछ, हेर्नु होला सबजनाले। ल बाई।
दाइ मात्र भन्नुहुन्छ, अझै कन्टिन्यू हुँदैछ नि। के भन्नुहुन्छ काका, के भन्न चाहनुहुन्छ यसबारे?
हाम्रो काकालाई भनौँ न,
मेरो चाहिँ एउटा मात्र सोच छ, इन्जोय
काका।
बिहे गर्ने?
your life.
ए बिहे गर्ने सोच चाहिँ के भयो
बिहे गर्ने सोच त छँदैछ नि, उमेर भएपछि
छ? उमेर कहिले पुग्छ तपाईँको? 30 वर्ष त कठिन लाग्नुभयो तपाईँ।
32 वर्षमा,
32 वर्षमा गर्ने? 32 वर्षमा नि फेरि मुड चलेन भने के गर्नुहुन्छ?
34 वर्षमा गर्ने।
34 वर्षमा फेरि बेहुलीको मुड चलेन भने? उता गेट छ त। बाटो त टाढा थिएन त भने टाढा भइदियो। आहै लरीभरि, आहै लरीभरि। तारेभिरको टपमा छौँ हामी। दाइ चाहिँ एकदम भ्युज नजाने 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 भन्नु थाल्नुभयो। अब खाजा साजा खाऊँ भने पैसा छैन, होइन दाइ? पैसा छैन खाजा खाऊँ भने। यो भ्युज हेर्ने फर्किने बाइक के छ उपाय? टाढा हो नि त। कति छ रिसोर्ट एउटा? ल भन्नु दाइ, ठाउँ देखाउनु, उता ठाउँ कुन हो?
यहाँ रहेछ नि त खतरा त।
के दाइ यो कस्तो कुरा? त्यहाँ माथि त्यो डाँडा पनि देखिन्छ, पुरै देखिन्छ, कहाँबाट कहाँ देखिन्छ? यस्तो ठाडो छ उता।
चस्मा खोल्ने यार,
बिस्तारो बिस्तारो बिस्तारो,
डेन्जर थियो यार। अब अघि त्यो किन कुरिरहेछ भन्छु त, त्यस्तो रहेछ, त्यही कारण कुरिरहेको।
ठाडो हिँड्नु न, ठाडो हिँड्नु।
मेरो जुत्ता फेरि अलिकति
सिराप छ? ग्रिप छैन जुत्तामा? ग्रिप छैन र?
ग्रिपै मैले खाइसकेँ।
झापाको मान्छेलाई है, उकालो ओह्रालो नहिँडेको मान्छे।
होइन, हिँडेको हो नि, टाङ्गामा बस्यो नि त यार। दिपेन्द्र पुलिस राखेको थियो, के गर्नु महाराष्ट्र के युवराज पनि राम्रोसँग भन्नु पाएन। के अरे
ए के पानी खनेको चाहिँ?
पाइप हाल्नु आँटो रहेछ
ए पानी मुहान चाहिँ कहाँ छ त फेरि? तलबाट माथि ल्याउनु ल्याएको त होइन होला यो।
होला नि हाम्रो त्यत्रो।
कस्तो छ अनुभव तपाईँको, के छ भन्नु न?
यो बाटोमा हिउँमा त्यो त के हुने
कस्तो अप्ठ्यारो लागिरहेको छ, के छ?
अप्ठ्यारो छैन, गइरहेको जस्तो लागिरहेको।
ट्रेकिङ गरेर लागिरहेको छ?
तर अलि
अहिले के भयो?
हामी चाँडै आउनु पर्थ्यो जस्तो लाग्यो।
चाँडै भन्नाले कति? बिहान 4 बजे?
बिहान बिहान
4 बजे त भालु आउँछ नि फेरि,
बिहानै आएपछि ठिक हुन्थ्यो।
भालु आउँछ नि त बिहान।
निर्मलले त खानाको पनि व्यवस्था हुन्थ्यो भन्थ्यो।
मैले त कहाँ भने त्यो
खाना जाने त यही बाटो भनेको थिएँ कि मैले त, तिमीहरूले चाहिँ माथि माथि जाउँ भने।
अँ
त पुग्यो होला।
खतरा खतरा छ।
झर्नु झर्नु आम फाल्नु न त्यति त। ओहो धुलो नि चक्र छ फेरि त यही हो त।
चक्का चक हुन्छ नि त। Wow, what a jump. Jump, jump.
Jump jump भन्नु।
Wow, what a monkey jump. पहाड चढ्यो मान्छे यतिको धानिहाल्छ नि त। बाख्रा चराउनु यस्तो घाँस बारी हिँड्नुपर्छ। यस्तो बाख्रा छ यतापट्टि कस्तो हेर्नु गाई चाहिँ।
बाटो दिनुहुन्छ
यो को यहाँ अगाडिको को हाम्रो गाइड गाइडले बिगारे।
पर्सनल गाइडले।
पागल प्रेमी महिलाको लागि ज्यान दिन सक्ने र ज्यान लिन पनि सक्ने व्यक्ति हुनुहुन्छ र उहाँको बारे थोरै कुरा गरौँ। स्वागत छ तपाईँलाई। मुस्कुराउँदै हुनुहुन्छ नि, किन?
तपाईँ।